पशुपति भन्ने बित्तिकै हामी सबैको आस्था जोडिएको ठाउँ। यहाँ चाहिँ हाम्रो जीवन मात्र होइन, जीवन उपरान्त मरणपछि पनि हाम्रो संस्कार जोडिएको ठाउँ, आस्थाको धरोहर। यो ठाउँमा यो सिवेज ट्रिटमेन्ट प्लान्टले यति राम्रो काम गरिरहेको छ भनेर हेरिराख्दाखेरि बाहिर आउँदाखेरि अलिकति त्यसैको माथिबाट फेरि ढल जोडिरहेको छ। त्यो हेर्दाखेरि एकदमै विडम्बना लाग्यो र यसलाई व्यवस्थापन गर्नका लागि सबै सरकारवाला निकायहरूले चाहिँ आँखा पनि बन्द, कान पनि बन्द गरेर बस्ने हो भने यसले टुङ्गो लाग्दैन।
सो साथीहरू नमस्कार। यति बेला हामी अधिकार सम्पन्न बागमती सम्पदा एकीकृत विकास समितिको कार्यालय गुह्येश्वरी फाँटमा छौँ। स्थानीय समाजसेवी ध्रुव पौडेल दाई र म उहाँकै घरमा बसिरहेको बेला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष तपाईँ देख्न सक्नुहुन्छ आशामान सङ्गतज्यू, उहाँको फोन आयो कि महानगरका कायम मुकायम नगर प्रमुख सुनिता डङ्गोलज्यू अनुगमनको लागि यहाँ आउनु भएको छ भन्ने कुरा जानकारी भएपछि हामी यहाँ आएका हौँ। हामी यहाँ आइसक्दाखेरि यहाँ तपाईँ देख्न सक्नुहुन्छ नगर प्रमुखज्यू लगायत वडा अध्यक्ष सबै साथीहरू यहाँ ठुलो सङ्ख्यामा भेला भइसक्नु भएको रहेछ। हामी यो एक्सिडेन्टली भन्नुहोस् यसरी आउन पाउँदा, साथीहरूसँग भेटघाट गर्न पाउँदा एकदमै खुसी लाग्यो। यसै क्रममा यहाँ कार्यालयका प्रमुखज्यू पनि आइपुग्नु भएको छ। खासमा यो कार्यालय प्रमुखज्यूलाई पनि उहाँहरू आउँदै हुनुहुन्छ, अनुगमनको लागि आउँदै हुनुहुन्छ भन्ने कुरा जानकारी थिएन। यो विषयमा हामीले पनि डिटेलमा कुरा त गर्न त्यति पाएका छैनौँ, पछि फेरि कुरा गरौँला। तर उहाँको यो अहिलेको यो क्रियाकलाप हेर्दाखेरि मलाई के लाग्छ भने यो बागमती सरसफाइको सन्दर्भमा यो संस्थाले गरेको योगदान कस्तो छ अथवा यसलाई अझै परिष्कृत बनाउनको लागि, यसलाई अझै राम्रो बनाउनको लागि महानगरको तर्फबाट के गर्न सकिन्छ होला, अझै यसलाई कसरी राम्रो बनाउन सकिन्छ होला भनेर उहाँको नेतृत्वको टिम यहाँ आए जस्तो लाग्छ। यो विषयमा पछि फेरि अब हामी कुरा गर्ने नै छौँ। अहिले यति बेला उहाँहरू यो बागमतीको ढल निकास भएर ठ्याक्कै यो ठाउँमा फर्स्ट आउने ठाउँमा अहिले उहाँहरू हेर्दै हुनुहुन्छ। अहिले मैले यसो कुरा सुनेको यहाँदेखि कसरी यो प्रोसेस कसरी पुरा हुन्छ भन्ने बारेमा उहाँले उत्सुकतापूर्वक तरिकाले हेरिराख्नु भएको साथीहरू। र उहाँको यो मुभमेन्ट अहिले यो हामीले हेर्दाखेरि एउटा युवा, यो एउटा नेतृत्व जसले यो महानगरलाई अहिले चलाइराख्नु भएको छ, उहाँको यो कुरा गर्ने शैली अनि उहाँको यो मुभमेन्ट, उहाँको यो सबै क्रियाकलापहरू हेर्दाखेरि उहाँ एकदमै उत्साहित तरिकाले महानगरमा कसरी राम्रो गर्न सकिन्छ भनेर उहाँले काम गर्न चाहिराख्नु भएको अथवा काम गरिराख्नु भएको भन्ने कुरा उहाँको यो गतिविधिबाट पनि हामी देख्न सक्छौँ। यसै क्रममा अहिले म पनि यो पहिलोचोटि यहाँ आउँदाखेरि म छक्क परेँ, यति ठुलो प्लान्ट यहाँ यति धेरै काम हुँदो रहेछ। म घर नजिकैको मान्छे हुँदाखेरि पनि मैले यो कुरा राम्रोसँग हेर्न मैले पनि पाएको थिएन। आज यो अवसर जुर्यो। यो साथीहरू सबैलाई, विशेष गरी वडा अध्यक्षज्यूलाई, नगर प्रमुखज्यूलाई धेरै धेरै धन्यवाद। यो हामीलाई पनि यहाँसम्म आउने हेर्ने मौका दिनुभयो। यसै क्रममा अहिलेको यो कार्यक्रमको बारेमा थोरै कुरा वडा अध्यक्ष आशामान
हामी यहाँ बागमती सभ्यताको कार्यालयभित्र वाटर ट्रिटमेन्ट प्लान्टमा चाहिँ छौँ। यो कसरी चाहिँ अहिले यो पानी चाहिँ सङ्कलन भइरहेछ, ढलहरू कसरी सफा गरिरहेछ, यो पानी कसरी चाहिँ बागमती नदीमा मिसाइराखेको छ, शुद्धता कति छ भनेर चाहिँ त्यो हामीले अहिले यो छड्के नै भन्नुपर्छ यसलाई। यो आकस्मिक अनुगमनमा छौँ हामी। काठमाडौँ महानगरपालिकाको कार्यवाहक प्रमुखज्यू पनि हुनुहुन्छ, आफ्नै वडामा भएको भएर म पनि यहाँ छु, हेर्दैछु, हेर्ने क्रममै छु। बागमतीमा यो हाम्रो वडाभित्र चाहिँ कुन कुन ठाउँबाट चाहिँ ढल पनि मिसिएको छ, यसलाई चाहिँ के व्यवस्थापन गर्न सकिन्छ, फर्दर नेक्स्ट स्टेप चाहिँ कसरी अगाडि बढ्दा बागमतीलाई राम्रो बनाउन सकिन्छ, सफा बनाउन सकिन्छ भन्ने कुरा नै छलफलमा छौँ।
हस् हस्, धन्यवाद, समयको लागि धन्यवाद। साथीहरू, वडा अध्यक्षज्यूले हामीलाई यो भ्रमणको उद्देश्यबारेमा जानकारी गराएपछि हामीलाई पनि बुझ्न सजिलो भयो।
धेरै कुराहरू सिक्न पनि पाइरहेका छौँ हामीले पनि। र यसै क्रममा प्राविधिक साथीहरूले भ्रमण टोलीलाई धेरै कुरा जानकारी दिने अनि कार्यालय प्रमुखजीले यहाँ घुमाइराख्नु भएको छ।
लौ न यसलाई एकपल्ट हजुरले यो त ज्यादती गरेको त्यही फोहोर उठेर यहाँ आउँछ।
यसको चाहिँ एउटा उता पनि छ है, माथि पनि छ नि।
वडा हाम्रो स्टेसन बनाएको छ अर्को नगरपालिकाले।
अनि सबै
कम्प्लेन पनि धेरै आइरहेको थियो, हामीलाई पनि धेरै आउँथ्यो।
यहाँबाट मुनि ठ्याक्कै एउटा त्यो जलाउने कि के मेसिन छ नि, त्यो गोकर्णेश्वर नगरपालिकाको जस्तो लाग्छ। वडालाई जानकारी छैन।
हाम्रो लागि यहाँ ट्रान्सफर स्टेसन बनाउने ठाउँ छ नि,
खोइ ठाउँ अब यहाँ दिँदैन एयरपोर्टको मुनि।
अब यहाँ दिँदाखेरि यो प्लेनलाई
यो सबै हेरिटेज साइट क्या अब
होइन?
एकदम
क्लोज प्लेस, यसरी ओपन भन्दा चाहिँ,
त्यो ठाउँ पशुपतिले दिन चाह्यो भने तिलगङ्गामा छ कि। यहाँ निस्किने बाटो बनाएको छ नि, यो जुन त्यो बाटो बनेको ठाउँ अगाडि चाहिँ बनाएर राख्ने ठाउँ छ। अस्ति कुरा पनि भएको छ, विकल्प निकाल्छ होला।
हो, त्यहाँ चाहिँ हुनसक्छ
किनभने ट्रान्सफर स्टेसन जस्तो अहिले हामीलाई हेर्न त मन लाग्दैन, तर त्यो क्लोज ठाउँ बनाउने ठाउँ भयो भने
होइन। यो चाहिँ के अरे गोकर्णेश्वरको त गोकर्णेश्वरमै गरौँ न, के अरे गरौँ न, यो
यो हाम्रो महानगरको होइन,
गोकर्णेश्वरमा।
के अरे यो कागेश्वरीको पनि उतै गरौँ न।
छेक्यो ठ्याए दिएका ठाउँ चाहिँ।
यतिकै स्थानीय समाजसेवी ध्रुव पौडेलले यहाँको वास्तविक समस्याको बारेमा जानकारी गराउनु भएपछि वडा अध्यक्षले यसको बारेमा थोरै आफ्नो कुराहरू राख्नुभयो। अनि हामी यहाँनिर एउटा पोखरी पनि बनाइएको रहेछ साथीहरू। खास के अरे अलिकति भनिदिनु
हजुर, यो चाहिँ फिस पम्प भन्छ हामीले चाहिँ।
न।
खास भन्यो भने यो चाहिँ माछालाई अब यो पानी कतिको ठिक छ कि छैन भनेर हेर्नको लागि चाहिँ।
यो प्रशोधन पछिको पानीको हो होइन सर?
हजुर हजुर।
कोई केमिकल तो नहीं है इसमें, इसलिए हमने यहाँ पर मछली पालन किया है।
ओके, हस्, धन्यवाद। साथीहरू, प्राविधिक साथीहरूले पानी कसरी शुद्ध हुन्छ र अनि यो पानीमा कसरी माछाहरू बाँच्न सक्छ, अर्थात् यो पानी अब पूर्ण रूपमा शुद्ध भइसकेको कुराहरू जानकारी गराउनु भएपछि अब हामी एकैछिन यो यसको आउटलेट हेर्ने भनेर अब त्यतातिर नगर प्रमुखज्यूको टिम जाँदैछ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ कर्मचारी साथीहरू। यसै क्रममा यो अनुगमनपछि उहाँलाई कस्तो महसुस भयो भनेर मैले छोटो प्रतिक्रिया लिने कोसिस गरेको थिएँ।
आज त मुख्य गरी हामी यो ट्रिटमेन्ट प्लान कसरी काम भइरहेछ भनेर नै आएका हौँ।
हजुर
विशेष गरी कस्तो छ भने ट्रिटमेन्ट प्लान्ट यहीँ छ, तर यहीँबाट अलिकति उता गयो भने गौरीघाटमा गयो भने हामीले फोहोर पानी देख्छौँ होइन।
हजुर
र यसको कारण चाहिँ के रहेछ यो फिल्डमा नै हेरौँ र अर्को कुरा चाहिँ ट्रिटमेन्ट प्लान्टको रिजल्ट कस्तो आइरहेछ भनेर हेर्न आएका हौँ।
हजुर।
र
अब जोरपाटीको हामीले ढल त्यो सिल्टिङ बेसिन सहितको चाहिँ त्यो कम्पोनेन्ट बनाएर त्यसलाई चाहिँ उ गर्ने कस्तो भयो भने
यसैमा मिक्स गर्ने,
यहीँ आउँछ, बेसिनमा आउँछ, बेसिनमा आउँछ।
यसैमा
त्यो चाहिँ यसैमा भएको ढल नै हो। त्यो ढल जाम भएको छ, त्यो जाम भएको ढल खोल्नै सकिरहेको छैनौँ हामीले। अब एकदम कस्तो भयो भने नि यो बाढी ओभरफ्लो भएर हो कि के हो, पुरै पाइप चाहिँ त्यो गिट्टी बालुवा र त्यो इँटाले भरिया छ।
ब्लक भयो।
अब त्यो मान्छे भित्रै गएर खन्न जानुपर्ने अवस्था आएको छ। धेरै ठाउँमा त हामीले भित्रै गएर जम्बुडाँडोमा खन्यौँ, भित्रै गएर पनि खन्यौँ। अनि अब चाहिँ यो पाइपको स्लोप चाहिँ पुग्दैन खास। यो अब खोलाकै मोरलेस खोलाको स्लोपमा आएछ। त्यो स्लोपमा पुग्दाखेरि अलिकति बालुवा गिट्टी यो बोगाएर ल्यायो भने पनि त्यहाँ आएर सिल्टिङ भयो। त्यो भए हुनाले हामीले चाहिँ अब त्यो ठाउँ ठाउँमा सिल्टिङ बेसिनहरू राखेर त्यो म्यानुअली गरेर साध्यै छैन। अब यति धेरै भोल्युम भइसक्यो, मेसिनबाटै सफा गर्ने युनिटहरू बनाउने भनेर हामीले त्यो अनुसारको त्यो प्लान बनाएर अहिले यो जोरपाटीको ढल खस्ने ठाउँमा पनि एउटा सिल्टिङ बेसिन बनाउने, त्यहाँ खसालेर गिट्टी त्यहाँ सबै लिटहरू ट्र्याप गर्ने अनि बल्ल पानी पठाउने भनेर त्यो अनुसारको डिजाइन निर्णय गरेर काम गर्दैछ।
साथीहरू, आजको यो भेटघाटमा कार्यालय प्रमुखज्यूले कसरी यो ढललाई शुद्धिकरण गर्न सकिन्छ, यसको प्रोसेस के हो भन्ने बारेमा नगर प्रमुखज्यूलाई सबै कुरा जानकारी गराउनु भयो। वास्तवमा यो कुरा सुनिरहँदा हामीलाई पनि धेरै कुराहरू हामीले पनि सिक्न पायौँ, जान्न पायौँ। एकदमै रोचक भयो आजको दिन। यसै क्रममा यो माथिदेखि तल गौरीघाटसम्म अनुगमन गर्दै गर्दाखेरिको यो अनुभूतिबारे मैले थोरै कुरा कार्यालय प्रमुखज्यूसँग गर्न खोज्दा उहाँले यसो यसो भन्नु। हजुरको नाम परिचय पाउनु सर?
ए नमस्कार, म मोचाकाजी महर्जन, अहिले यो अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको आयोजना निर्देशक।
ए, अहिले अब 81 उपप्रमुखज्यूहरू पनि आउनुभयो, धेरै घुमफिर पनि भयो, रमाइलो भयो।
हजुर, अब खुसी लाग्यो।
सरलाई कस्तो लागिरहेछ सर यसो सरको कुरा?
अब मेयर साहबबाट, उपमेयर साहबबाट यो चाहिँ यो गौरीघाट एरियाको चाहिँ यो विशेष गरी खोलाको अवस्था बारेमा जानकारी लिने हिसाबले यो निरीक्षण भ्रमणमा आउनुभएको छ।
हजुर।
हामीले गरिराखेका खोला सफा गर्ने क्रियाकलापहरूलाई उहाँसँग सेयर गर्ने मौका पाएको छ।
ए
खुसी लागेको छ। अब यस्तो उहाँहरूको निरन्तर यस्तो चाहिँ अनुगमन भ्रमणले चाहिँ पक्कै पनि हामीलाई पनि ऊर्जा मिल्छ र यो बागमती सफाइलाई चाहिँ चाँडोभन्दा चाँडो सफा गर्नलाई हामी एकदम लागिराखेको पनि छौँ।
ए सरको शुभ नाम के रे सर?
नेत्रमणि नेउपाने।
नेत्रमणि नेउपाने सर, यहाँ ढल अफिसमा कति वर्ष सर काम गर्न थाल्नु भएको?
सभ्यता यो समितिमा हो।
ए।
आएको चाहिँ अहिले एक डेढ वर्ष, डेढ वर्ष जति भयो।
ए हो नि। ल सरसँग भेट भयो, खुसी लाग्यो। हजुर दङ्गाली, म सल्यानी म।
ल, कहिले काहीँ चाहिँ यसो भेटघाट, दाजुभाइको भेटघाट गर्नुपर्छ, कुराकानी हुनुपर्छ, यसो मित्रता बढ्छ क्या।
ल। ल। ल, हस्, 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 स्योर।
ल।
साथीहरू, जीवनमा केही क्षण, केही इन्सिडेन्ट यस्ता हुन्छन् जो अप्रत्याशित रूपमा आउँछन् तर गहिरो सम्झना छोडेर जान्छन् भने जस्तै आज त्यस्तै भयो। हामी विदाउट प्लानिङ हामी यो महत्त्वपूर्ण भेटघाटमा सहभागी हुने मौका जुर्यो। धेरै साथीहरूसँग चिनजानी भयो। उहाँहरूको लागि अनुगमन भए पनि हाम्रो लागि धेरै ठुलो सिकाइ भयो, किनभने हामीले धेरै कुरा आफ्नो छिमेकको बारेमा, आफ्नो यहाँको विकासको प्रक्रियाको बारेमा धेरै कुरा सिक्न पायौँ। एकदम खुसी लाग्यो। साथीहरू, आज हामी यो सानो भिडियो मार्फत तपाईँहरूसँग जोडिने कोसिस गरेका हौँ। तपाईँहरूलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को सन्दर्भमा फेरि भेटौँला है त मित्रहरू। नमस्ते, बाई बाई।
हामी दुईजना आउँछौँ, उहाँ क्यामेराम्यान र म आउँछौँ।
ल अर्को पटक खाने।